चुनावी परिणामको नतिजा अर्कैतिर ट्रान्सफर भएपछि नेपाली कंग्रेसको शेरबहादुर देउवा पक्ष न्यु खोज्न थालेको आशंका गरिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले चुनावी समीक्षा जारी राख्दा देउवा पक्ष भने न्यु खोज्न थालेको हो। स्वर्गीय प्रदीप गिरीको उति बेलाको अभिव्यक्ति अनुसार देउवा स्वार्थ समूहको गिरोहबाट बाहिर निस्कन सक्नु भएको छैन, जसको नेतृत्व यति बेला निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्दै हुनुहुन्छ। घर झगडा गरेर न्यु खोज्ने काममा देउवा समूह लाग्दा कंग्रेस दुई टुक्रा हुने बाटोमा लागेको देखिएको छ। विशेष महाधिवेशनको विपक्षमा रहेका र प्रतिनिधि सभा चुनाव हारेकाहरूले केन्द्रीय समिति बैठकमै नगई छुट्टै छलफल गरेका छन्। छलफलले केन्द्रीय समितिको बैठक बोलाउने जिम्मा पूर्णबहादुर खड्कालाई दिने निर्णय गरेको नेता मिन विश्वकर्माले बताउनु भएको छ।
कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज कार्य सम्पादन समितिका काठमाडौँमा उपलब्ध सदस्यहरूसँग छलफल गर्नुभयो र छलफलबाट यथाशीघ्र केन्द्रीय कार्य समितिको बैठक बोलाउनु पर्ने भन्ने निष्कर्ष निस्कियो र सोही आधारमा कार्यवाहक सभापतिले शीर्ष नेताहरूसँग छलफल गरी मिति तय गर्ने र सोही अनुसार स्थान पनि तय गरेर बैठक बोलाउने भन्ने सहमति भयो।
चुनावको समीक्षा गर्न कंग्रेस केन्द्रीय समितिको जारी बैठकमा अनुपस्थित देउवा पक्ष न्यु खोज्दै छुट्टै बस्ने तयारीमा लागेको देखिएको छ। आफू बाहेक अरूको नेतृत्व स्वीकार गर्न नसक्ने देउवा समूहले विशेष महाधिवेशनदेखि छिर्के हानिरहेको छ, जसका कारण कंग्रेसले चुनावमा नराम्रो पराजय भोग्नु परेको टिप्पणी भएका छन्। लौरो टेकेर हिँड्दासम्म आफू बाहेक अरूमा नेतृत्व सुम्पन तयार नहुने विगतदेखिको संस्कार देउवाले अँगाल्दै आउनुभएको छ। फागुन 21 को चुनावपछि एक शब्द नबोली लुसुक्क सिङ्गापुर जानुभएका देउवा बल्ल नेपाल फर्कन लाग्नु भएको छ। देउवा फर्कने दिन कुरेर बसेका विशेष महाधिवेशनका विपक्षीहरू चुनावी परिणामको हारको दोष लगाउँदै बुरुक बुरुक गर्न थालेका छन्। जनताको हितभन्दा व्यक्तिगत स्वार्थमा लिप्तहरूको समूहको ट्याग लागेका नेताहरू आफ्नो विगतको हैसियत देखाउँदै चुनावमा पराजय हुनुको कारण विशेष महाधिवेशनलाई दिइरहेका छन्, जसले उनीहरूको असली अनुहार, नैतिकता र इमान्दारिता छर्लङ्ग पारेको छ। स्वर्गीय गिरिजाप्रसाद कोइरालासँग नोकझोक चल्दा प्रजातान्त्रिक कंग्रेस बनाउनु भएका हाल 81 वर्ष पुग्नुभएका देउवा पक्षले छुट्टै बैठक बोलाएर कंग्रेस दुई टुक्रा भएको सन्देश दिन खोजेको छ। कंग्रेस स्पष्ट रूपमा दुई टुक्रा नभई दुई समूहमा रहेको देउवा पक्षीय नेता विश्वकर्माले बताउनुभयो।
एउटा कांग्रेसको दाबी गर्ने दुई पक्ष भए दुवै पक्षले आफ्नो दाबी कायम राख्नका लागि गतिविधिहरू गरिराखेका छन्।
नेता कार्यकर्ता पनि विभाजित हुने भयो नि यो गर्दा त।
भइराखेकै त छन् नि, त्यही भएरै विशेष महाधिवेशनमा आएका होइनन् त।
अब विशेष
कार्यकर्ता त सुन्नु न, कार्यकर्ता त पहिल्यैदेखि विभाजित छन् नि।
त्यही त, कार्यकर्ताको माग सम्बोधन गर्ने गरी एउटै कांग्रेस बनाउन चाहिँ कसरी नसक्ने भयो?
सक्ने भयो, अलिक पछि सक्छ।
विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन नगरेको भए चुनावमा अझ लज्जास्पद हार बेहोर्नु पर्ने वास्तविक यथार्थलाई छायामा पारेर चुनावमा भोट हाल्न मात्रै सुर्खेत पुग्नुभएका तात्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र मोरङबाट जमानत नै जफत हुने गरी हार्नुभएका नेता शेखर कोइराला पार्टी दुई टुक्रा गराउन लाग्नु भएको आरोपको खण्डन गर्न समेत नसक्ने अवस्थामा पुग्नु भएको छ। देउवा पक्षीय नेता श्याम घिमिरे भने आधिकारिक रूपमा केन्द्रीय समितिको बैठक बोलाउने निर्णय नभएको बताउनुहुन्छ। अनौपचारिक छलफल भने भइरहेको उहाँको भनाइ छ।
मेरो बुझाइमा त्यस्तो औपचारिक रूपमा आधिकारिक रूपमा बोलाउने भन्ने निर्णय त भएको छैन, तर अनौपचारिक रूपमा साथीहरू अब अहिले अत्यन्तै ठुलो अन्यमनस्क हालतमा साथीहरू हुनुहुन्छ होइन। पार्टी नराम्रोसँगले पराजित भएको छ। त्यसपछि गएर एक थरी साथीहरू जो 14औं महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको थियो, अर्थात् 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा हुनुहुन्थ्यो, उहाँहरू भूमिकाविहीन, हामीहरू नै छौँ, भूमिकाविहीन भएर बसिराखेको अवस्था छ। र यो अवस्थामा केही गर्न पर्छ भन्ने साथीहरूको भनाइ र आवाज छ। तर मलाई लाग्दैन कि अलि आधिकारिक रूपमा त्यस्तो केन्द्रीय समितिको फर्मल बैठक चाहिँ बोलाइहाल्ने भन्ने कुरो चाहिँ भएको छैन। अनौपचारिक रूपमा साथीहरूको भेटघाट यताउता सम्पर्क त भइ नै राख्ने कुरा भयो राजनीतिमा।
देशमा मात्रै होइन, कंग्रेसमा पनि विषम परिस्थिति रहेको बताउनुहुन्छ विशेष महाधिवेशनबाट निर्वाचित महामन्त्री गुरुराज घिमिरे।
पार्टीभित्र पनि विशेष परिस्थिति छ, मुलुकमा पनि विशेष परिस्थिति छ र निर्वाचनबाट नयाँ दल उदाएको छ, सरकार बनाउँदैछ। यो बेलामा नेपाल विद्यार्थी सङ्घको भूमिका अझ सशक्त र प्रभावकारी हुन आवश्यक छ। 40 वर्ष उमेर मुनिका झन्डै झन्डै 1 करोड 20 लाख जनसङ्ख्या नेपालमा छ। यो असाध्यै ठुलो जनमत हो। झन्डै झन्डै आधा जनसङ्ख्याको हिस्सा झन्डै झन्डै पुग्छ।
भनेपछि यति ठुलो जनमतलाई चाहिँ कसैले पनि कुनै पनि राजनीतिक दलले उपेक्षा गर्यो भने चाहिँ त्यो चाहिँ वास्तवमा मूर्खतापूर्ण सिद्ध हुन्छ, साबित हुन्छ। त्यसैले हामीले चाहिँ केन्द्रीय कार्य समितिको बैठकले नै यो विषयमा केही नीतिगत निर्णयहरू हामीले गर्नुपर्छ।
कंग्रेस केन्द्रीय समितिमा 5 भोटदेखि 3000 भन्दा कम मतमा पराजित हुनुलाई कंग्रेसले आन्तरिक कारणका रूपमा लिएको छ। 21वटा निर्वाचन क्षेत्रमा कंग्रेसले आन्तरिक कारण पराजय भोग्नु परेको निष्कर्ष केन्द्रीय समितिको बैठकले निकालेको प्रवक्ता देवराज चालिसेले बताउनु भएको छ।
5 भोटदेखि बिलो 3000, 3000 भन्दा भित्रका भोटहरू हाम्रो पार्टीको आन्तरिक कारणले पराजित भएको भन्ने हाम्रो निष्कर्ष छ। ती सिट सङ्ख्याहरू धन्न धन्न तपाईँको 20-21वटा निर्वाचन क्षेत्रहरू छन्। त्यस्तै 3000देखि 5000 भनेको यसमा त्यसको अतिरिक्त क्याम्पेनिङमै पनि हाम्रा कतिपय त्रुटिहरू भए, इलेक्सन क्याम्पेनिङ चलाउने प्रक्रियामा केही त्रुटिहरू भए कि त्यसमा पनि हामी समीक्षा गर्दैछौँ। 5000देखि 10,000 जति ठुलो मार्जिनमा हामी चुनावमा पराजित भएका छौँ कतिपय चुनाव क्षेत्रहरूमा। त्यहाँ यी माथिका कुराहरूको अतिरिक्त नेरेटिभहरू पनि कतिपय कुराहरूले हामीलाई डिफेन्सिभ बनायो, त्यसमै असफल भयौँ। र कतिपय क्षेत्रहरूमा सङ्गठनात्मक कमजोरी मात्रै नभइकन अझ बढी केही ठाउँहरूमा जहाँ ठुलो मतान्तरमा चुनावको नतिजा परिणाम आएको छ त्यसमा जनताको विश्वासमै पनि फेरि एउटा प्रश्न उठेको हो कि भन्ने पनि कतिपय कुराहरूलाई हामीले सघनतापूर्वक छलफल गर्नुपर्ने विषय भएको छ र यसै विषयमा छलफल पनि भएको छ।
कंग्रेसमा 8,70,000 क्रियाशील सदस्य छन्, तर मत भने 17,59,000 मात्र पाउन सक्यो कंग्रेसले। कंग्रेसको नवौं महाधिवेशनमा क्रियाशील सदस्य 1 लाख थिए। 14औं महाधिवेशनमा आउँदा कंग्रेसमा क्रियाशील सदस्य 8,70,000 पुगेको छ। कांग्रेसमा क्रियाशील सदस्य बढिरहेका छन्, तर मत घटिरहेको छ। कंग्रेसले आन्तरिक कारणसँगै भोटको मात्रै होइन, माइन्डसेट नै माइग्रेसन भएको रूपमा समीक्षा गरेको छ। कंग्रेसको विश्वास अरूले कब्जा गर्दै लगेको चुनावी मत परिणामले देखाएको छ। पार्टीका कार्यकर्ता र मतदाताबीच सम्बन्ध विच्छेद भएको बारे पनि पार्टीमा समीक्षा भइरहेको कंग्रेस प्रवक्ता देवराज चालिसेले बताउनुभयो।
केही ट्रस्टको क्राइसिस हो कि यो, या ट्रस्टको क्याप्चर गर्दै लगेको हो कि अरूले, यस विषयमा पनि हामीले धेरै हेर्दैछौँ र विशेष गरेर पार्टीको सङ्गठनभित्र पार्टीको कार्यकर्ता र मतदाताको बिचको डिस्कनेक्सन भएको चाहिँ रूपमा हामीले हेरेका छौँ र त्यसलाई कसरी फेरि पुनर्नवीकरण गर्ने भन्ने कुरामै हामी बढी ध्यान दिन्छौँ। यसमा छलफल पनि यही विषयमा भएको छ।
तर देउवा पक्षीय नेताहरू मतदातासँगको सम्बन्ध जोड्नेमा भन्दा झन चुढाउने गतिविधिमा लागेको देखिएको छ, जसलाई कंग्रेसीहरूले मतदाताको सम्बन्ध सुधार गर्नेमा भन्दा पार्टी नै कब्जा गर्ने रूपमा देउवा समूह लागेको टिप्पणी गर्न थालेका छन्। कमजोर प्रतिपक्ष बन्न पुगेको कंग्रेस घरभित्र न्यु खोजेर जग हँसाउन लागेको छ। यसलाई कंग्रेस केन्द्रीय समितिले नोटिसमा लिएको र समीक्षा गर्ने कंग्रेस प्रवक्ता चालिसेले बताउनुभयो।
होइन, पार्टीको वैधानिक प्रक्रियाद्वारा निर्माण भएको केन्द्रीय समितिको बैठक चलिरहेछ, निर्वाचनलाई लिएर समीक्षा चलिराखेको छ, भइराखेको छ। योभन्दा अगाडि निर्वाचनमा के भए, निर्वाचनभन्दा पछाडि के गतिविधि भइरहेछ, ती सबैहरू पछिल्ला बैठकले ती सबैलाई नोटिसमा लिएर निर्वाचनकै समीक्षाकै क्रममा कुराहरू आउँछ। यसपछि पनि फेरि पार्टीकै अनुशासनदेखि लिएर सुदृढीकरण र नयाँ अधिवेशन, यो 15औं नियमित अधिवेशनका सन्दर्भमा अब आवश्यक निर्णय लिने क्रममा लिँदैछौँ हामीले। अब यो के के भएको छ भन्ने कुराहरू त समग्रतामा हेरिराखेकै छौँ हामीले।
त्यसरी समानान्तर गतिविधि गर्न हुन्थ्यो होला त यो बेला?
होइन, अब यो यस्तो हो, यो इन्फर्मल अब कुराहरू हुन् होइन। अब यो पार्टीले, अब हामी अहिले निर्वाचनमा समीक्षा गरिरहेका छौँ। अब यो समीक्षाभित्रै कतिपय कुराहरू आउँछन्। निर्वाचन अगाडि, निर्वाचन पछाडि भएका गतिविधिहरू पनि समीक्षाकै क्रममा त आइहाल्छ नि।
कांग्रेससँग न्यु खोज्न लागेको देउवा पक्षले बलियो सत्ता पक्षलाई मलजल गर्न लागेको आरोप लागेको छ। यो बेला फुटेर होइन, जुटेर मतदातासँग गुमेको विश्वास फर्काउँदा नै कंग्रेसका लागि उचित छ। त्यसैले कंग्रेसको अर्को केन्द्रीय समिति बैठक अनौपचारिक छलफलमा मात्र सीमित भइदियोस् भन्ने चाहन्छन् कंग्रेसी शुभचिन्तकहरू।